नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश अनि विदेशका विभिन्न नयाँ महत्त्वपूर्ण र ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल खबर नेपाली सेवालाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब लागौँ आजका विषयतर्फ। मेयर बालेन शाहले किन गरे नगरसभा बैठक स्थगित भन्ने सन्दर्भबाट आजका समाचारहरू सुरु गरौँ। नीति तथा कार्यक्रम संशोधनमा मेयरले असहमति जनाएर उठे र हिँडे नगरसभाका सदस्यहरू। काठमाडौँ महानगरले 15 नगरसभा अधिवेशनको दोस्रो बैठक स्थगित भएको छ। आइतबार बिहान राष्ट्रिय सभागृहमा महानगरको नीति तथा कार्यक्रममाथि छलफल गरेर पारित गर्न बैठक राखिएको थियो। बैठक सुरु हुने बित्तिकै मेयर बालेन शाहले नगरसभाका सदस्यहरूलाई बोल्न 5 मिनेटभित्र नाम टिपाउन भनेका थिए। त्यतिबेला 15 जना नगरसभाका सदस्यले नाम टिपाएका थिए, तर केही बेरमा नगरसभाका सदस्यहरू बसेको ठाउँबाट उठेर हल बाहिर जान थाले। मेयर शाह अलमलमा परे। उपमेयर सुनिता डुङ्गल लगायतकासँग कुराकानी गरे। केही बेरमा मेयर शाहले असार 10 गते बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी गराए। लगत्तै मेयर शाहले पार्टीको धङधङ्गी बोकेर नआउन नेपाली काङ्ग्रेस, नेकपा एमालेबाट निर्वाचित सदस्यहरूलाई आग्रह गर्दै फेसबुकमा स्ट्याटस पोस्ट गरे। नगरसभामा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउनुहोला, 3 जना नेताले गर्दा 160 जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो, मेयर शाहले भनेका थिए। उनले 3 नेता भनेर वडाध्यक्षहरू ईश्वरमान डङ्गोल, नमराज पराजुली र नवीन मानन्धरलाई लक्षित गरेका हुन्। नगरसभा बैठक सधैँ सुरु हुनु अगाडि वडा नम्बर 15 का वडा अध्यक्ष डङ्गोल र 32 का वडा अध्यक्ष पराजुली र 17 का अध्यक्ष मानन्धर बेग्लै छलफलमा जुटेका थिए। डङ्गोल एकीकृत समाजवादी, पराजुली एमाले र मानन्धर काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। उनीहरू नीति तथा कार्यक्रम संशोधन हान्न छलफल गरिरहेका थिए। वडाध्यक्षहरू बेग्लै छलफलमा जुटेको थाहा पाएका मेयर शाहले महानगरको कुनै पनि नीति तथा योजनामाथि बन्द कोठामा छलफल नहुने भएकाले बैठक प्रत्यक्ष प्रसारण गर्ने गरिएको प्रतिक्रिया समेत दिएका थिए। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताका रूपमा रहँदैन। बन्द कोठामा केही नेताले राजनीतिको लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा त्यसको औपचारिकता मात्रै दिने काठमाडौँले गर्दैन, उनले भने। आइतबार नगरसभा बैठकमा के भएको थियो भनेर केही वडाध्यक्षहरूसँग हामीले कुराकानी गरेका छौँ। शुक्रबारको नगरसभामा मेयर बालेनले नीति तथा कार्यक्रम पेश गरेका थिए। नीति तथा कार्यक्रम सबै सदस्यहरूलाई बाँडियो। त्यसपछि काङ्ग्रेस, एमाले र एकीकृत समाजवादीका नगरसभाका सदस्यहरूले सामूहिक छलफल गरेका थिए। 162 सदस्य भएको नगरसभामा फरक फरक विचार आएर समय खेर नजाओस् भनेर पार्टीगत रूपमा नीति तथा छलफल कार्यक्रम राखिएको थियो। वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले भने संशोधन हालिने कुरा बारम्बार नदोहोरियोस् भनेर एमाले, काङ्ग्रेस र समाजवादीका सदस्यहरू सबैको कुरामा संशोधन हान्ने बुँदाहरू टुङ्ग्याउनु भएको थियो। संशोधन बुँदा गर्ने बुँदा टुङ्ग्याउन तीनवटै दलका सदस्यहरूबीच शनिबार र आइतबार राष्ट्रिय गृह सभामै छलफल भएको थियो। आइतबार नगर कमिटी बैठकअघि सबै दलबाट आएका संशोधनबारे काङ्ग्रेस, एमाले र एकीकृत समाजवादीका एक एकजना वडाध्यक्षको छलफलमा जुटेका थिए। त्यसैले केही ढिला हुने जानकारी वडाध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई जानकारी दिएको थियो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया राजनीतिक परामर्शदात्री सम्मेलन सीसीपीसीसीका उपाध्यक्ष बार्टरले आइतबार शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्ध र आपसी सहयोग र दुई मुलुकबीच भएका विभिन्न सम्झौता र सहमति कार्यान्वयनका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय आफ्नो चीन भ्रमणका क्रममा भएका सम्झौता क्रमशः कार्यान्वयन हुन गइरहेकोमा खुसी व्यक्त गरेका थिए। प्रधानमन्त्रीले नेपाल चीन सीमा क्षेत्रमा रहेका परम्परागत 14वटा नाका सञ्चालनमा ल्याउने तथा महत्त्वपूर्ण सम्झौता क्रमशः कार्यान्वयन हुँदै गएकामा चीन सरकारलाई धन्यवाद दिएको उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले दुई देशबीच भएको अन्य सम्झौता पनि क्रमशः कार्यान्वयन हुँदै जाने विश्वास व्यक्त गरेका छन्। चीन र नेपाल बीचको संसदीय अभ्यासको आदान प्रदान आगामी दिनमा थप विस्तार तथा निरन्तरता दिने गर्ने बारेमा उनीहरूबीच छलफल भएको थियो। भेटका अवसरमा सीपीसीका उपाध्यक्ष बार्टनले नेपालसँग सम्बन्धलाई चीनले उच्च महत्त्व दिँदै आएको र आगामी दिनमा थप अभिवृद्धि हुने विश्वास दिलाए।
भेटमा नेपालका तर्फबाट प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार रूपक सापकोटा, प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्ल र परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकाल सहभागी थिए। साथै चिनिया तर्फबाट त्यहाँको कृषि तथा ग्रामीण क्षेत्र सम्बन्धी समितिका उपाध्यक्ष छिटला र नेपालका लागि चिनिया राजदूत छन सोङ लगायतका सहभागी थिए। यस्तै काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना भारतीय नागरिक सुनसहित पक्राउ परेका छन्। अवैध रूपमा लुकाएर लैजान लागेको करिब 89 ग्राम सुनसहित एकजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 43 वर्षीय भारतीय नागरिक निमित महेश्वरी छन्। शनिबार साँझ थाई लायन एयरको उडानद्वारा ब्याङ्ककबाट काठमाडौँ आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटबाट उक्त धातुसहित फेला पारी प्रहरीले पक्राउ गरेको हो। उनलाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय बुझाइने प्रहरीले जनाएको छ। यता बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले महेन्द्र शाह यादव लगायतका नेताहरूलाई पार्टीबाट हटाएको छ। यादव प्रतिनिधि सभा सदस्य छन्। 2079 को चुनावमा नेसपा अध्यक्ष समेत रहेका यादवले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट सर्लाही क्षेत्र नम्बर 2 मा निर्वाचन जितेका थिए। यस्तै नेसपाले पार्टीका सह अध्यक्ष सहित रहेका बागमती प्रदेश सभा सदस्य गङ्गानारायण श्रेष्ठलाई पनि पार्टीबाट हटाएको छ। श्रेष्ठ बागमतीमा आन्तरिक मामिला तथा कानुन मन्त्री छन्। उनी 2079 को उपचुनावमा माओवादीको चुनाव चिन्हबाट सिन्धुलीको क्षेत्र नम्बर 2 को प्रदेश सभा क्षेत्र 2 बाट निर्वाचित भएका थिए। यस्तै नेसपाले रमेश प्रसाद यादव लगायतकालाई पनि पार्टीबाट हटाएको छ। नेसपाले हटाएका ती तीनै नेताहरूले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका थिए। गत वर्ष चैत 3 गते बालुवाटारमा उनीहरूले पार्टी एकता गर्ने घोषणा सहमति गरेका थिए। पार्टी एकता गर्ने सहमतिमा अध्यक्ष भट्टराई असहमत थिए। नेसपाले यादवसहित तीन नेतालाई पार्टी सदस्यबाट हटाएको जानकारी निर्वाचन आयोगलाई दिएको छ। आयोगबाट उक्त विवरण अद्यावधिक भएको जानकारी आएको नेसपाले विज्ञप्ति निकालेर उल्लेख गरेको छ। नेसपा कार्यालय प्रमुख रोशन पोखरेलको आइतबार निकालेको विज्ञप्तिमा यादवसहित नेसपाले हटाएको सदस्यहरू उल्लेख गरेका छन्। यादवसहित नेताहरूलाई नेसपाको नाम, चुनाव चिन्ह, लोगो र झण्डाको प्रयोग नगर्न समेत नेसपाले भनेको छ। यसअघि माओवादीले आफ्नो चुनाव चिन्ह लिएर गोर्खा क्षेत्र नम्बर 2 को प्रदेश सभा क्षेत्र नम्बर 1 बाट निर्वाचित नेपाल समाजवादी पार्टीका नेता समेत रहेका प्रदेश सभा सदस्य फरन्ड देवकोटालाई व्हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरेको थियो। लगातार 4 महिनासम्म स्थिर रहेको घर जग्गा कारोबारको जेठमा भने बढेको छ। चालु आर्थिक वर्ष 2080-81 को माघदेखि वैशाखसम्म देशभर जग्गा कारोबार स्थिर थियो। त्यसअघिका महिनामा भने कारोबार घटबढ भइरहेको भूमि व्यवस्था तथा अभिलेखको विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार जेठमा देशभर 61,161 सङ्ख्यामा घर जग्गा किनबेच भएका छन्। यो वैशाखको तुलनामा 22.85% बढी हो। वैशाखमा देशभर 49,782 सङ्ख्यामा घर जग्गा किनबेच भएको थियो। यो कारोबार गत वर्ष जेठको तुलनामा पनि 11% बढी हो। गत जेठमा देशभर 55,000 सङ्ख्यामा घर जग्गा किनबेच भएको थियो। घर जग्गा किनबेच बढेसँगै राजस्व पनि वृद्धि भएको छ। जेठमा सरकारलाई घर जग्गा कारोबार बापत 4 अर्ब 33 करोड रुपियाँ राजस्व प्राप्त भएको छ। यो वैशाखको तुलनामा 12.30%ले बढी हो। वैशाखमा घर जग्गा कारोबार बापत 3 अर्ब 86 करोड रुपियाँ राजस्व प्राप्त भएको थियो। यस्तै गत वर्ष जेठमा घर जग्गा कारोबारबाट सरकारलाई 3 अर्ब 75 करोड रुपियाँ राजस्व प्राप्त भएको थियो। सरकारलाई घर जग्गा कारोबारबाट सेवा कर, रजिस्ट्रेसन दस्तुर, पुँजीगत लाभ कर लगायत विभिन्न शीर्षकमा राजस्व प्राप्त हुन्छ। तीमध्ये सबैभन्दा बढी रजिस्ट्रेसन दर्ता दस्तुर र पुँजीतर्फ पुँजीगत लाभ कर प्राप्त हुन्छ। नेपाल राष्ट्र बैंकले जेठ पहिलो साता घर कर्जामा जाने कर्जा आम्दानी अनुपात बढाएसँगै घर जग्गा कारोबार बढेको नेपाल जग्गा तथा आवास विकास महासङ्घ NHLDF अध्यक्ष भेषराज लोहनीले बताए। अहिले कर्जा आम्दानी अनुपात प्रतिशत 70 पुर्याइएको छ भने उनले भने, त्यसको प्रभाव परेको हुन सक्छ। राष्ट्र बैंकले 2 करोड रुपियाँसम्मलाई व्यक्तिगत आवास कर्जा अन्तर्गत राखेको छ। यस्तो कर्जा लिँदा कर्जा र आम्दानीको अनुपात 50% हुनुपर्ने व्यवस्था गरिएको छ। हाल यस्तो अनुपात 70% हुनुपर्ने व्यवस्था गरिएको छ। अर्थात् आफ्नो मासिक आम्दानीको 70% रकम बराबर मात्र किस्ता हुने गरी पैसा ऋण लिन सकिन्छ। त्यस्तै 50 लाख रुपियाँसम्म कर्जा लिनेहरूको हकमा भने यस्तो अनुपात 60% छ। सरकारले कर्जाका कारोबार बढाउन कर्जा आम्दानीको अनुपात अझै बढाउनु पर्ने उनी बताउँछन्। कर्जा र आम्दानीको अनुपात 70% पुर्याएर पुग्दैन, 80% पुर्याउनुपर्छ उनले भने। 8 दिनदेखि बेपत्ता एक महिलाको शव फेला, श्रीमान पक्राउ परेका छन्। धनुषाको महेन्द्रनगरबाट 8 दिनदेखि बेपत्ता एक महिलाको शव फेला परेको छ। क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरकी 28 वर्षीय रुबी यादवको शव सडेगलेको अवस्थामा शनिबार भेटिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगरका इन्चार्ज प्रहरी निरीक्षक सोनु कुमार शाहले मिथिला नगरपालिका 5 स्थित औरही सामुदायिक वनमा ती महिलाको शव भेटिएको बताए। रुबीको श्रीमान राजनारायण यादव केही महिना अघि वैदेशिक रोजगारीबाट फर्किएका थिए। स्वदेश फर्किएपछि यादवसँग निरन्तर झगडा हुँदै आएको थियो। गत शनिबारदेखि हराइरहेकी रुबीको खोजी गर्न उनका भाइ अनितले इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा उजुरी दिएका थिए। रुबी बेपत्ता भएको उजुरी परेपछि सम्भावित स्थानमा खोज तलास गर्दा शनिबार राति मिथिला नगरपालिका 5 स्थित औरही सामुदायिक वनमा शव फेला परेको प्रहरी निरीक्षक शाहले बताए। प्रहरीका अनुसार रुबी बेपत्ता भएको उजुरी पर्ने बित्तिकै रुबीका श्रीमान र राजनारायण यादवलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनले श्रीमतीको हत्या गरेको स्वीकार गरेका छन्। प्रहरी निरीक्षक शाहका अनुसार राजनारायणले गत शनिबार घुम्न जाने भनेर औरही सामुदायिक वनमा श्रीमतीलाई लिएर गएका र त्यहीँ हत्या गरेको जङ्गलमा लास फालेको बयान दिएका छन्।